Hello my dear students, good afternoon and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ म कुनै लेक्चर क्लास लिएर आएको छैन र आज चाहिँ म थम्बनेलमै क्लियर भइसकेको कुरा ग्रेड 12 म्याथमेटिक्स जसको सब्जेक्ट कोड रहेको छ 0081, यसको चाहिँ इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरूको चेक लिस्ट लिएर चाहिँ म आएको छु। र भोलि इक्जाम छ भन्ने कुरा मलाई थाहा छ, त्यस कारणले आज चाहिँ मलाई विभिन्न फेसबुक मेसेन्जरमा, व्हाट्सएपमा, जिमेलमा विद्यार्थीहरूबाट थुप्रै म्यासेजहरू आएको हुनाले सर मेन मेन क्वेसन्सहरूको लिस्ट बनाइदिनुहोस्, सर म्याथमेटिक्सको इम्पोर्टेन्ट क्वेसन्सहरूको लिस्ट जसरी हुन्छ तपाईँले टाइम निकालेर बनाइदिनुहोस् भन्ने रिक्वेस्ट आएको हुनाले त्यही रिक्वेस्टको आन्सर स्वरूप चाहिँ म यो भिडियो रेकर्ड गर्दैछु। र अब राम्रो विद्यार्थीले त पक्कै पनि सबै कुराहरू पढिसकेको होला भन्ने कुरामा म ढुक्क छु। र जुन विद्यार्थीलाई पास हुन नै एकदमै अप्ठ्यारो भइराखेको छ र जसलाई चाहिँ पास हुने कन्फिडेन्स नै आइराखेको छैन अथवा जुन विद्यार्थीलाई कुन पढु कुन छोडु है, मेन मेन क्वेसन्सहरू के हुन्, कुन कुन क्वेसन पढु भनेर चाहिँ उसले डिसिजन लिन सकिरहेको छैन भने त्यस्ता विद्यार्थीहरूको लागि यो चेक लिस्टले एउटा मार्गदर्शन चाहिँ दिन सक्छ। प्लस एकदमै राम्रो विद्यार्थीले यदि पुरा तयारी गरिसकेको छ भने पनि उसले मैले कुनै कुनै कुरा छुटाएको त छैन भनेर चेक गर्नको लागि यो चाहिँ भिडियो एकदमै इम्पोर्टेन्ट चाहिँ रहेको हुनाले भिडियोलाई कुनै पनि ठाउँमा स्किप नगरिकन एकदमै राम्रोसँग हेर्नको लागि म अनुरोध पनि गर्दछु। र इक्जाम भोलि नै छ है, अहिले चाहिँ एकैछिनमा हुने त केही पनि होइन, तर मेन मेन क्वेसन छुट्यो कि भन्ने हिसाबले म चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरूको लिस्टहरू चाहिँ म लिएर आएको छु है त। सो ढिलो नगरिकन सुरु गरौँ आजको यो क्लास। र यसमा चाहिँ अब म्याथमेटिक्समा मेनली चाहिँ आउने क्वेसन्सहरूको लिस्ट चाहिँ म यहाँ दिँदैछु। र यसमा चाहिँ सुरुमा म थ्योरी टाइपको लङ क्वेसन्सहरू है, थ्योरी टाइपको लङ क्वेसन्सहरू के के आउँछ भनेर चाहिँ म चाहिँ यहाँ लेख्दिनँ, पढ्छु, तर यो लेखेको कुराहरूलाई चाहिँ म स्क्रिनमा सेयर पनि गर्नेछु है त, जसको कारणले विद्यार्थीहरूलाई पनि सजिलो होस् कि सरले भन्न खोजेको क्वेसन कुनवाला हो है त। ल, सो थ्योरी टाइप लङ क्वेसन्समा एक नम्बरमा मैले के राखेको छु भनेपछि जस्तै कि प्रुभ गर्ने है, to prove permutation of a set of n objects taken r at a time is given by npr equals to n factorial by n minus r को factorial है। अर्थात् क्वेसनले यही फर्मुला प्रुभ गर्न पनि भन्न सक्छ है। क्वेसनले के भन्छ त, prove that permutation of a set of n objects taken r at a time is given by npr equals to n factorial by n minus r को factorial भन्यो भने हामीले फर्मुला प्रुभ गर्नुपर्ने हुन्छ है। ल, सो त्यस्तै गरी दुई नम्बरमा मैले binomial theorem for a positive integer है, पोजिटिभ इन्टिजरको लागि बाइनोमियल थ्योरम प्रुभ गर्ने फर्मुला पनि इक्जाममा आइराखेको हुन्छ। सो म्याथमा धेरैजना विद्यार्थीहरूले थ्योरी क्वेसनलाई खासै फोकस गर्दैन, बट खासमा हामीले गर्नुपर्ने भनेकै थ्योरी क्वेसनलाई हो, किनभने थ्योरी क्वेसनलाई राम्रो फोकस गरेको छ भने न्युमेरिकल चाहिँ हामीले बनाउन सकिन्छ। जसरी कि फिजिक्समा हामीले थ्योरी राम्रोसँग बुझेको छ, कन्सेप्ट बुझेको छ भने न्युमेरिकल गर्न सकिन्छ। त्यसैले यी जुन म भन्दैछु यी भनेका हाम्रो थ्योरीमा आउने लङ क्वेसन्सहरू है, इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै इम्पोर्टेन्ट भन्दा पनि इम्पोर्टेन्ट क्वेसनहरू मात्रै लिएको छु। सो कुनै पनि क्वेसन स्किप नगरिकन, कुनै पनि क्वेसन छुटाइकन सबको सब क्वेसन प्र्याक्टिस भयो कि भएन एकचोटि यो चेकलिस्ट तयार गरेर अनि चेक गरेर मात्रै चाहिँ इक्जाममा एटेन्ड गर्नको लागि म अनुरोध पनि गर्दछु है। सो दुई नम्बरमा थिएमा, दुई नम्बरमा के छ, binomial theorem for a positive integer a plus x का power n equal to nc0 a का पावर n plus nc1 a का power n minus 1 into x plus nc2 a का power n minus 2 into x square plus dot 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 लास्टमा ncn x का पावर n, अर्थात् बाइनोमियल थ्योरमको फर्मुला नै प्रुभ गर्ने है त। ल, त्यसै गरी 3 नम्बरमा छ to state and prove De Moivre's theorem है। डिमोइभर थ्योरमलाई स्टेट पनि गर्ने र प्रुभ पनि गर्ने है। र यसको स्टेटमेन्टमा के छ भनेपछि for any positive integer n cos theta plus I sin theta power n है। पोजिटिभ मात्रै होइन, नेगेटिभको लागि पनि काम गर्छ डिमोइभर्स थ्योरमले। So cos theta plus I sin theta whole power n छ भने डिमोइभर्सले भन्छ कि त्यो जुन पावर n छ, होल पावर n, त्यो n ले एंगललाई मल्टिप्लाई गर्छ, अर्थात् cos n theta plus I sin n theta है त। ल, त्यसै गरी 4 नम्बरमा sin law, sin A by A equals to sin B by B equals to sin C by C formula prove गर्ने है। त्यसै गरी 5 नम्बरमा छ कोसाइन लज है। कोसाइन लमा cos A equals to B square plus C square minus A square by 2BC है। त्यसै गरी cos B र cos C को फर्मुला पनि यसै गरी प्रुभ गर्ने इक्जाममा धेरै भन्दा पनि धेरै आउँछ, जसमा चाहिँ हामीले small a, small b, small c भनेको ट्रायंगलको साइड्सहरू बुझ्नुपर्ने हुन्छ भने capital A, capital B, capital C भनेको चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ त? एंगल बुझ्नुपर्ने हुन्छ है त। ल, त्यसै गरी अर्को छ हाम्रो टेन्जेन्ट ल है। टेन्जेन्ट ल चाहिँ हाम्रो tan A minus B by 2 equals to A minus B by A plus B into cot C by 2 है। त्यसै गरी tan A minus B by 2 को मात्र लेखेको छु मैले, एन्ड सो अन लेखिदिएको छु। त्यसै गरी tan B minus C by 2 को पनि tan C minus A by 2 को फर्मुला पनि यसै गरी ठ्याक्कै यही फर्मेटमा चाहिँ लेख्ने र प्रुभ गर्ने क्वेसन पनि एकदमै इम्पोर्टेन्ट रहेको कुरामा जानकारी गराउन चाहन्छु। त्यसै गरी सर्ट क्वेसनमा प्रोजेक्सन ल है, प्रोजेक्सन ल को ज्योमेट्रिकल मिनिङ है, जस्तै कि प्रोजेक्सन अफ वान भेक्टर है, डट प्रोडक्टको ज्योमेट्रिकल मिनिङ दिन्छ अहिले प्रोजेक्सन लले है। A cos B, A equals to B cos C plus C cos B है। यो फर्मुला पनि प्रुभ गर्नुपर्ने कुराहरू हाम्रो आउन सक्छ कोसाइन लको हेल्प लिएर है। त्यसै गरी अरू हाफ एंगल लजहरू है, हामीले क्लासमा पढेका हाफ एंगल लजहरू चाहिँ हाम्रो फर्मुला प्रुभ गर्ने कुराहरू एकदमै इम्पोर्टेन्ट रहेको कुरामा जानकारी गराउन चाहन्छु। त्यसै गरी to find the equation of standard parabola है, ठिक छ, y square equal to 4ax। हामीले जेनरली के थाहा हुन्छ भनेपछि इक्वेसन अफ प्याराबोला हामी जेनरली के गर्छौँ भनेपछि हामीले याद मात्रै गर्छौँ कि स्ट्यान्डर्ड प्याराबोलाको equation y square equal to 4ax हुन्छ भनेर, तर इक्जामले y square equal to 4ax भन्ने स्ट्यान्डर्ड प्याराबोलाको इक्वेसन नै डिराइभ गर भनेर भन्न सक्छ। त्यसैले y square equal to 4ax equal to y square equal to 4ax भन्ने फर्मुलाको डेरिभेसन पनि हेरेर जाने है, सजिलो छ। प्याराबोलाको इक्वेसन के भन्छ डायग्राम बनाएर हैन, अनि त्यसपछि गएर हामीले इसेन्ट्रिसिटी 1 देखाएर चाहिँ प्रुभ गर्नुपर्छ। मैले क्लासमा गराइदिएको पनि छु है। So to find the condition that a straight line, 9 number, to find the condition that a straight line y equal to mx plus c or ax plus by plus k equal to 0, यस्तो किसिमको लाइन स्ट्रेट लाइनले may touch a circle x square plus y square equal to a square है। कुनै पनि line y equal to mx plus c ले circle, standard circle x square plus y square equal to a square लाई कुन कन्डिसनमा टच गर्छ त है, कन्डिसन अफ टेन्जेन्सी निकाल्ने डेरिभेसन पनि तिमीहरूले हेरेर जानुपर्छ, जसमा एन्सर चाहिँ के आउँछ त c equal to plus minus a root under 1 plus m square निकाल्ने भनेर लेखिदिएको छु मैले। त्यसै गरी 10 नम्बर छ हाम्रो to find the condition that a straight line y equal to mx plus c may touch a parabola y square equal to 4ax है। अर्थात् कुनै पनि line y equal to 4x mx plus c ले standard parabola y square equal to 4ax लाई कति बेला टच गर्छ त, कुन कन्डिसनमा टच गर्छ भन्यो भने c equal to a by m निकाल्नेवाला चाहिँ डेरिभेसन पनि तिमीहरूले हेरेर जानुपर्ने हुन्छ है। त्यसै गरी 11 नम्बरमा छ हाम्रो to find the equation of tangent and normal drawn at a point P x1, y1 on the circle x square plus y square equal to a square. X square plus y square equal to a square भनेको एउटा स्ट्यान्डर्ड सर्कल हो। यो सर्कलको कुनै एउटा पोइन्ट P जसको कोअर्डिनेट छ x1, y1, त्यो पोइन्टमा चाहिँ हामीले यदि इक्वेसन अफ टेन्जेन्ट र नर्मल निकाल्नु पर्यो भने हाम्रो यो डेरिभेसन जस्तै चाहिँ थ्योरी हो। सो त्यस कारणले यो पनि हेर्नुपर्ने हुन्छ। यसको एन्सर पनि मैले लेखिदिएको छु, tangent x x1 plus y y1 equals to a square भनेर चाहिँ टेन्जेन्टको इक्वेसन हुन्छ। त्यसै गरी नर्मलको इक्वेसन के हुन्छ भनेपछि x by x1 equals to y by y1 है त। र त्यस्तै गरी 12 नम्बरमा है, 12 नम्बरमा के छ? To find the equation of tangent and normal at a point P x1, y1 drawn on the parabola y square equal to 4ax है। ल, सो त्यसै गरी कुनै एउटा parabola y square equal to 4ax भनेको स्ट्यान्डर्ड प्याराबोला हो। यो प्याराबोलाको कुनै एउटा पोइन्ट, जुन पोइन्टको कोअर्डिनेट छ p x1, y1, त्यो पोइन्टमा इक्वेसन अफ टेन्जेन्ट र नर्मल निकाल्ने डेरिभेसन है, डेरिभेसन पनि हेरेर जानुपर्ने हुन्छ, जसमा टेन्जेन्टको इक्वेसन आउँछ x x1 equals to 2ay plus y1 है, र नर्मलको इक्वेसन आउँछ y equal to mx minus 2am minus am cube है। यी सबै डेरिभेसनहरू चाहिँ मैले तिमीहरूलाई एकदम राम्रोसँग क्लासमा सल्भ पनि गरिदिएको छु र तिमीहरू सबैलाई चाहिँ एउटा छुट्टै फर्मुला कपी बनाउन लगाएर ती फर्मुला कपीमा चाहिँ मैले सबै डेरिभेसन्सहरू, सबै फर्मुलाहरू चाहिँ लेख्न पनि लगाएको छु। त्यो फर्मुला कपी चाहिँ तिमीहरूले पढ्न चाहिँ छुटाउनु हुँदैन। र मैले तिमीहरूलाई भनेको छु, फर्मुला कपीबाट मात्रै चाहिँ तिमीहरूको इक्जाममा पास मार्क्स क्वेसन आउँछ त्यहाँ है। मिनिमम 30 मार्क्सको क्वेसन तिमीहरूको फर्मुला कपीले रिकभर गरेको छ। सो त्यो कुरा चाहिँ तिमीहरूले नछुटाउनु है त ट्युसन कपीमा है। ल, सो यसरी मेन मेन थ्योरी लङ क्वेसन्सहरू चाहिँ मैले 12वटा लिस्ट दिएँ तिमीहरूलाई। यो कुरा चाहिँ तिमीहरूको यदि पढ्न बाँकी छ, छुटाएको छ भने बुकमा पनि चाहिँ प्रत्येक च्याप्टरको सुरुमा डेरिभेसन थ्योरी टाइप क्वेसनहरू गरिदिएको हुन्छ, त्यो क्वेसन नछुटाउने है त। ल, त्यसै गरी थ्योरी टाइप सर्ट क्वेसन्स है, डेफिनेसन अथवा थ्योरी टाइपको सर्ट क्वेसन्सहरू के के हुन् भन्यो भने अब मैले यसलाई फेरि चाहिँ नम्बरिङ सुरुबाट गरेको छु। 1 नम्बरमा छ हाम्रो formula, definition and properties of permutation and combination है, ठिक छ, फर्मुला है, त्यसै गरी डेफिनेसन र properties of permutation and combination, permutation and कम्बिनेसनका formula पनि इक्जाममा लेखाउन सक्छ 1 मार्क्सको है। त्यसै गरी पर्मुटेसन र कम्बिनेसनको डेफिनेसन सोध्न सक्छ है, र यसका केही प्रोपर्टिजहरू जुन चाहिँ हामीले लेखेका छौँ त्यही प्रोपर्टिजहरू चाहिँ तिमीले याद गरेर जानुपर्छ। त्यसै गरी geometrical meaning of dot product and vector product है। Geometrical meaning of dot product भन्यो भने डट प्रोडक्टले के इन्डिकेट गर्छ? Projection of first vector on second vector है। त्यसै गरी geometrical meaning of cross product, A cross B को जियोमेट्रिकल मिनिङ के हो भनेर क्वेसनले धेरैभन्दा धेरै सोध्छ। सो यदि हामीले ए क्रस बी को जियोमेट्रिकल मिनिङ लेख्नु पर्यो भने geometrically A cross B represents the area of parallelogram whose adjacent sides are represented by two vectors A and B भनेर चाहिँ तिमीहरूले सम्झिनु पर्ने हुन्छ है। ल, त्यसै गरी difference between correlation and regression है, ठिक छ, कोरिलेसन र रिग्रेसनको डेफिनेसन है, उनीहरूको डिफरेन्स चाहिँ तिमीहरूको सर्ट क्वेसन 1 नम्बर 2 नम्बरमा 1 नम्बरमा आउन सक्छ है। त्यसै गरी एल हस्पिटल रुलको स्टेटमेन्ट है, र एल हस्पिटल रुलको स्टेटमेन्ट, त्यसै गरी क्युब रुट्स अफ युनिटी कसरी निकाल्ने र क्युब रुट्स अफ युनिटीका केही प्रोपर्टिजहरू है, जस्तै कि 1 plus omega plus omega square equal to 0 हुन्छ, ओमेगा क्युब इक्वल्स टु 1 हुन्छ। क्युब रुट्स अफ युनिटीको है, एउटा क्युब रुटलाई स्क्वायर गर्दा अर्को क्युब रुट आउँछ भन्ने प्रोपर्टी जुन हामीले लेखेका छ त्यो पनि चाहिँ तिमीहरूले छुटाउनु हुँदैन है। त्यसै गरी order and degree of differential equation है, एमसिक्यूमा जेनरली बढी देखिन्छ। सो कुनै पनि डिफरेन्सियल इक्वेसन को अर्डर र डिग्री निकाल्ने है त, अर्डर र डिग्री निकाल्ने कसरी चिन्ने भन्ने कुरा चाहिँ तिमीले हेरेर जानुपर्ने हुन्छ। मैले तिमीहरूलाई मजाले फर्मुला कपीमा लेखाइदिएको छु। So proper and improper rational फ्र्याक्सनको definition है, इक्जाम्पल सहित प्रोपर रेसनल फ्र्याक्सन भनेको के, इम्प्रोपर रेसनल फ्र्याक्सन भनेको के, उसको डेफिनेसन पोर्सन। जेनरली विद्यार्थीहरूले मेन न्युमेरिकल गर्छ, डेफिनेसन छुटाउँछ, जसको कारणले गर्दाखेरि उसको एक एक नम्बर दुई दुई नम्बर गर्दै गर्दै छुट्दै जान्छ र लास्टमा चाहिँ राम्रो स्कोरिङ आउँदैन है। सो प्रोपर र इम्प्रोपर रेसनल फ्र्याक्सनको डेफिनेसन विथ इक्जाम्पल तिमीहरूले मजाले फर्मुला कपीमा लेखाइदिएको छ, छैन भने यदि तिमीहरूले फर्मुला कपी पढाएको छैन भने बुक हेर्दा हुन्छ है। ल, त्यसै गरी स्ल्याक भेरिएबल र सरप्लस भेरिएबल है, ठिक छ। Polar form of complex number है, polar form of complex number भनेको के हो र यो कसरी लेखिन्छ भन्ने कुराहरू तिमीले हेरेर जानुपर्छ। यसरी 7वटा सर्ट क्वेसन चाहिँ मैले म्याथमा जेनरली सोधिराख्ने आउने एकदमै इम्पोर्टेन्ट चाहिँ 7वटा थ्योरीहरू चाहिँ मैले यहाँ राखिदिएको छु है।
त्यसै गरी फर्मुला टाइप आइएमपी क्वेसन्स है। अब फर्मुला टाइपका क्वेसन्सहरू के आउँछन् त इक्जाममा है? अब पर्मुटेसन एन्ड कम्बिनेसनको फर्मुला प्रोपर्टिजहरू आउने नै भयो है। त्यसै गरी अब एक्सपोनेन्सियल र लोगारिथमिक सिरिजको फर्मुला, ई का पावर एक्स को फर्मुला के हुन्छ, ई का पावर माइनस एक्स को फर्मुला के हुन्छ, ई का पावर 1 भनेको ई को फर्मुला के हुन्छ, ई का पावर माइनस 1 भनेको 1 बाई ई को फर्मुला के हुन्छ, ई का पावर एक्स प्लस ई का पावर माइनस एक्स अपन 2 को फर्मुला के हुन्छ है। ठिक छ, सबै कुराहरू चाहिँ तिमीले हेरेर जानुपर्छ। लोगारिथमिक फंक्सनको लग 1 प्लस एक्स को फर्मुला के हुन्छ है, लग 1 माइनस एक्स को फर्मुला के हुन्छ है, त्यो सबै कुराहरू चाहिँ तिमीहरूले मजाले फर्मुला चाहिँ मैले लेखाइदिएको छु है, हेरेर जाने है। त्यसै गरी derivative and anti derivative formula all है, डेरिभेटिभका सबै फर्मुलाहरू चाहे अल्जेब्रिक होस्, चाहे ट्रिगोनोमेट्रिक होस्, चाहे एक्सपोनेन्सियल होस्, चाहे के भन्छ लोगारिथमिक होस् है, चाहे हाइपरबोलिक फंक्सनको होस्, सबै फर्मुलाहरू हेर्ने है। ठिक छ, ल त्यसै गरी इन्टिग्रेसनको पनि है, इन्टिग्रेसनको फर्मुला पनि चाहिँ तिमीहरूले हेर्ने। स्पेसली चाहिँ तिमीहरूको स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुला लेख्न र प्रुभ गर्न समेत आउँछ, जुन चाहिँ हामीले क्लासमा गरेका छ, त्यो पनि हेरेर जाने है। ठिक छ, त्यसै गरी अब यहाँसम्मको जे जति कुराहरू चाहिँ मैले गरेँ है, तिमीहरूले कहीँ खोज्नु पर्दैन है। तिमीहरूलाई सरहरूले क्लासमा गराइदिएको हुनुहुन्छ, गराइदिनु भएको छ है, त्यही हेर्ने। यदि तिमीहरूले नोट्समा लेख्न छुटेको छ भने बुकको हेल्प लिने। र मैले चाहिँ जति पनि विद्यार्थीहरूलाई यसपालि मैले ट्युसन्स क्लास लिएको छु, ट्युसन क्लास लिएका सबै विद्यार्थीहरूले यदि एक दिन पनि क्लास मिस गरेको छैन भने मैले जति पनि यो कुराहरू बोलेको छु, सबै बोलेका कुराहरूलाई मैले एक ठाउँमा लिस्ट गरिदिएको छु र त्यो कपीको नाम मैले भनेको छु फर्मुला कपी। रिमेम्बर, फर्मुला कपीमा मिनिमम 30 मार्क्सको क्वेसन चाहिँ मैले कभर गरेर लेखाइदिएको छु। त्यसैले फर्मुला कपीको कुनै पनि चिज है, कुनै पनि चिज चाहिँ तिमीहरूले छुटाउनु हुँदैन। एक एक क्वेसन गरेर चाहिँ तिमीले हेरेर गर्न सक्ने बनेर चाहिँ तिमीहरूले जानुपर्छ भन्ने चाहिँ म तिमीहरूलाई एकदमै स्ट्रङली रिकमेन्ड गर्दछु है। र त्यसै गरी फर्मुलामा मैले एउटा बिर्साएँ, के भन्छ बिर्से, के भन्छ यो sum of first n natural number है, sum of first n odd numbers है, अनि त्यसै गरी इभन नम्बरहरूको सम, स्क्वायर नम्बरहरूको सम, क्युब नम्बरहरूको सम पनि इक्जाममा धेरै आउँछ, जुन चाहिँ हामीले गरेका छ, त्यो पनि हेरेर जाने, त्यो फर्मुला हो है। सर्ट क्वेसनमा सोध्छ जेनरली। र त्यसै गरी अन्तिममा चाहिँ हाम्रो छ यो न्युमेरिकल टाइपको क्वेसन है। ठिक छ, न्युमेरिकल टाइपको क्वेसन चाहिँ के छ भनेपछि यो कम्बिनेसन एन्ड पर्मुटेसनबाट, पर्मुटेसनको जेनरली फर्मुला र एमसिक्यूमा कभर हुन्छ भने कम्बिनेसनबाट चाहिँ तिमीहरूको लङ क्वेसन 2 नम्बर या 3 नम्बरको क्वेसन चाहिँ तिमीहरूको इक्जाममा सोध्न सक्छ है। कमिटी बनाउने है, अथवा चाहिँ तिमीहरूको एटलिस्ट र एटमोस्टको केसहरू चाहिँ युज गर्ने है। ठिक छ, यस्तो क्वेसनहरू चाहिँ बढी सोध्छ। र त्यसै गरी डिमोइभर्स थ्योरम युज गरेर square root of a complex number निकाल्ने है। सो जुन म नाम लिइराखेको छु, यी नाम लिने सबै क्वेसनहरू अलमोस्ट 100% फिक्स्ड क्वेसनहरू हुन् है। त्यसैले डिमोइभर्स थ्योरम युज गरेर square root of a complex number निकाल्ने है। त्यसै गरी 3 नम्बरमा छ इलिप्स, प्याराबोला र हाइपरबोलाको focus, eccentricity, vertex, directrix, latus rectum, major axis, minor axis जे जे छ है, सबै फर्मुला कपीमा जे जति लिस्ट छन् त्यो सबै फर्मुलाहरू युज गरेर यी सबै प्यारामिटरहरू निकाल्ने है। त्यसै गरी 4 नम्बरमा मैले लेखेको छु Karl Pearson's coefficient of correlation र रिग्रेसन कोएफिसिएन्ट निकाल्ने प्रब्लम है। त्यो बक्सवाला पनि आउँछ, मेनली म्याक्सिमम प्राय जसो बक्सवाला क्वेसन आउँछ है। र कहिलेकाहीँ तिमीहरूले दुईटा रिग्रेसन इक्वेसन दिन्छ अनि त्यो रिग्रेसन इक्वेसनबाट पनि चाहिँ तिमीहरूको कोरिलेसन कोएफिसिएन्ट निकाल भन्न सक्छ। ल, सो त्यसमा पनि केही समस्या हुँदैन है। एउटा क्वेसन मैले लास्ट टाइम एउटा क्वेसन एकदम राम्रोसँग बुझाएर गरिदिएको छु है, त्यही हिसाबले गर्ने। र इन्टिग्रेसनमा चाहिँ स्ट्यान्डर्ड इन्टिग्रलसँग रिलेटेड प्रब्लम है। ठिक छ, स्ट्यान्डर्ड इन्टिग्रलको एप्लिकेसन हुने गरी एउटा लङ क्वेसन चाहिँ तिमीहरूको इक्जाममा आउँछ इन्टिग्रेसनको। त्यस्तै गरी सिम्पल पार्सियल फ्र्याक्सनसँग रिलेटेड एउटा क्वेसन है, जस्तै कि integration of x cube by x square plus a square X square plus b square है, ठिक छ। सिम्पल पार्सियल फ्र्याक्सन युज गरेर है तिमीहरूले चाहिँ गर्नुपर्ने क्वेसन। त्यसै गरी एउटा चाहिँ जस्तै dx upon 5 plus 4 cos x टाइपको क्वेसन है, ठिक छ। ल, सो रेट मेजरको न्युमेरिकल एउटा आउँछ है। जेनरली कोनिकल पाइल जुन कोनसँग रिलेटेड जुन rate of increase of height, एउटा चाहिँ कोनिकल पाइल छ, त्यसमा चाहिँ हामीले पानी खन्याइरहेका छ अनि हाइट कुन रेटमा इन्क्रिज हुँदैछ भन्ने टाइपको क्वेसन, अथवा एउटा स्फेरिकल साल्ट अफ बललाई पानीमा चाहिँ राखिदिएको छ, अब त्यो बिस्तारै के हुँदैछ, त्यसको रेडियस डिक्रिज हुँदैछ, किनभने त्यो सोल्युबल हुँदैछ, घुलिराखेको छ भने कुन रेटमा रेडियस डिक्रिज भइरहेको छ भन्ने टाइपको क्वेसन रेट मेजरबाट आउँछ। सो त्यसै गरी एउटा एलपिपी लिनियर प्रोग्रामिङ प्रब्लम है, using simplex method maximize the given objective function subjected to given constant। एउटा चाहिँ तिमीहरूको अब्जेक्टिभ फङ्सन दिन्छ अनि त्यसपछि केही कन्सटेन्टहरू दिन्छ, त्यो कन्सटेन्ट युज गरेर म्याक्सिमम भ्यालु, कुनै फङ्सनको म्याक्सिमम अथवा मिनिमम भ्यालु निकाल भन्छ। जेनरली म्याक्सिमम सोध्छ हैन, मिनिमम भनेपछि ट्रान्सपोज गर्ने र म्याक्सिमाइज गर्ने बेला जे जे कुराहरू छ सबै त्यही प्रोसेसहरू अप्लाई गर्नुपर्ने हुन्छ, त्यसमा केही समस्या हुँदैन। जेनरली म्याक्सिममकै केस बढी आउँछ है। त्यसै गरी बाइनोमियल थ्योरमको है, बाइनोमियल थ्योरमको जेनरल टर्मसँग रिलेटेड है, ठिक छ, जेनरल टर्मसँग रिलेटेड है अथवा मिडल टर्मसँग रिलेटेड, जस्तै कि find the coefficient of x का पावर 5 है, अथवा find the term which is free from x है, अथवा इन्डिपेन्डेन्ट अफ एक्स भनेको एक्स का पावर 0 सँग रिलेटेड क्वेसन जुन चाहिँ तिमीहरूको एक्सर्साइजमा राखिएको छ, त्योसँग रिलेटेड क्वेसनहरू चाहिँ तिमीहरूले हेरेर जानुपर्छ। त्यसै गरी एउटा फिक्स क्वेसन के छ भनेपछि म्याथ्स सिक्वेन्स एन्ड सिरिजबाट म्याथमेटिकल इन्डक्सन मेथडबाट प्रुभ गर्ने है, म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गर्ने है। त्यसको लागि मैले तिमीहरूलाई के भनेको छु भनेपछि म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गर्ने बेला धेरैजना विद्यार्थीहरू झुक्किन्छ क्या है, प्रुभ गर्ने बेला त्यो कहाँनिर झुक्किन्छ, लास्ट लाइनमा है। सो लास्ट लाइनमा सकेसम्म तिमीहरूले मिलाउने है, यदि मिलाउन आएन भने तिमीहरूले जुन फर्मेट तिमीहरूलाई थाहा हुन्छ कि लास्टमा चाहिँ यसरी आउनु पर्थ्यो भने त्यही फर्मेट लेखेर हेन्स प्रुफ लेखिदिने, मैले तिमीहरूलाई क्लासमा भनेको छु है। र तिमीहरूले स्टेप वाइज लेख्ने, जस्तै कि स्टेप वानमा मैले के भनेको छु, एन इक्वल टु वानको लागि चेक गर्ने थ्योरम ठिक छ कि छैन। त्यसपछि एन इक्वल टु वानको लागि ठिक छ भनेर देखाइसकेपछि एन इक्वल टु टूमा जाने, स्टेप टूमा एन इक्वल टु टूको लागि पनि ठिक छ भने बल्ल स्टेप थ्रीमा के गर्ने, let us assume that the theorem is true for n equal to k, र स्टेप फोरमा चाहिँ तिमीहरूले n equal to k plus वानको लागि थ्योरमलाई ट्रु देखाउन सक्यो भने the theorem is true for all positive integer n भन्ने प्रुभ हुन्छ है त। मैले सबै कुराहरू भनिसकेको छु। अनि क्रामर्स रुल है, क्रामर्स रुलसँग रिलेटेड एउटा लङ क्वेसन आउँछ। कहिलेकाहीँ क्रामर्स रुलबाट एउटा थ्योरिटिकल टाइपको क्वेसन हैन, जस्तै कि मेसिन PQR अनि प्रोडक्टहरू के के दिन्छ भनेर दिन्छ, हो त्यस्तो टाइपको क्वेसन एउटा हेरेर जाने, किनभने कहिलेकाहीँ आउन सक्छ। मेनली क्रामर्स रुलको तिनटै क्वेसन दिया हुन्छ, मजाले D, D1, D2, D3, D, D1, D2, D3 निकालेर सल्भ गर्ने टाइपको क्वेसन। त्यसै गरी या फेरि त्यो आएन भने मेट्रिक्स मेथडबाट लिनियर इक्वेसन सल्भ गर्ने है। अब मेट्रिक्स मेथडबाट लिनियर इक्वेसन सल्भ गर्ने भन्यो भने विद्यार्थीहरू झुक्किन्छन्, सर मेट्रिक्स मेथड भन्यो भने कुन वाला गर्ने है। यदि क्वेसनले मेट्रिक्स मेथडबाट लिनियर इक्वेसन सल्भ गर भनेको छ भने तिमीहरूले इन्भर्स मेट्रिक्स मेथडबाट सल्भ गरे पनि हुन्छ, त्यो पनि मेट्रिक्स मेथड हो, अथवा रो इक्विभ्यालेन्ट मेट्रिक्स मेथडबाट गरे पनि हुन्छ है। ठिक छ। क्रामर्स रुलमा चाहिँ डिटर्मिनेन्ट युज हुन्छ, त्यसले त्यो चाहिँ मेट्रिक्स मेथड होइन। बाँकी इन्भर्स मेट्रिक्स मेथड र रो इक्विभ्यालेन्ट मेट्रिक्स मेथड मध्ये तिमीहरूलाई जुन सजिलो लाग्छ त्योबाट तिमीहरूले सल्भ गर्न पाउँछौ है। त्यसै गरी भेक्टरबाट एरिया प्यारालोग्राम है, भेक्टरबाट area parallelogram A cross B को म्याग्निट्युड निकाल्ने है। पहिला ए क्रस बी डिटर्मिनेन्ट मेथडबाट निकाल्ने अनि त्यसपछि त्यसको म्याग्निट्युड निकाल्ने, रुट अन्डर के भन्छ कोएफिसिएन्ट अफ I का whole square plus coefficient of J का whole square plus coefficient of K का होल स्क्वायर है। एरिया अफ ट्रायंगलसँग रिलेटेड क्वेसन है, 1/2 magnitude of A cross B, अथवा डायगोनल दिएको छ भने एरिया अफ ट्रायंगल कसरी निकाल्ने त्यस्तो क्वेसन है। युनिट भेक्टरहरू निकाल्ने है, कुनै एउटा भेक्टर ए छ, ए को युनिट भेक्टर निकाल्नु पर्यो भने A cap equal to vector A लाई माथि राख्ने, डिभाइडमा के गर्ने त एकै म्याग्निट्युड है, एकै म्याग्निट्युड लेख्ने। ल अनि त्यसपछि क्वेसनले के भन्छ, कहिलेकाहीँ दुईटा भेक्टर दिन्छ ए र बी है। अनि के भन्छ? Find the vector which is perpendicular to both A and B है। एउटा भेक्टर ए छ, अर्को भेक्टर बी छ। क्वेसनले के भन्यो? Find the vector which is perpendicular to both A and B भन्यो भने ए क्रस बी निकाल भनेको हो है। Because A cross B is a vector which is separately perpendicular to both A vector and B vector भनेर चाहिँ तिमीले जान्नुपर्छ। त्यसै गरी भेक्टर मेथडबाट प्रुभ गर्ने है, साइन ए प्लस बी को फर्मुला प्रुभ गर्ने है, sine A cos B plus cos A sine B। त्यसै गरी साइन ए माइनस बी को फर्मुला प्रुभ गर्ने, sine A cos B minus cos A sine B है। त्यसै गरी कस ए प्लस बी को formula cos A cos B minus sine A sine B, cos A minus B को formula cos A cos B plus sine A sine B है। पाइथागोरस थ्योरम प्रुभ गर्ने है। त्यसै गरी equation of straight line in double intercept form x by A plus y by B equals to 1 है। यी जति पनि छन् यी सबै चाहिँ भेक्टर मेथडबाट डट प्रोडक्ट र क्रस प्रोडक्टको एप्लिकेसन हो। तिमीहरूको यहाँबाट चाहिँ जेनरली लङ क्वेसनमा यस्तै क्वेसनहरू फर्मुलाहरू प्रुभ गर्ने बढी आउँछ एक्सर्साइज भन्दा पनि है त। ल, र त्यस्तै गरी अरू चाहिँ हाम्रो एल हस्पिटल रुल युज गरेर तिमीहरूको सर्ट क्वेसन आउँछ जेनरली आयो भने 2 नम्बरको है, ठिक छ। अनि सोल्युसन अफ डिफरेन्सियल इक्वेसन है, सोल्युसन अफ डिफरेन्सियल इक्वेसनमा चाहिँ तिमीहरूको के भन्छ भनेपछि कुनै एउटा डिफरेन्सियल इक्वेसन दिन्छ है, अनि डिफरेन्सियल इक्वेसनलाई सल्भ भन्छ। उसले होमोजिनियस बनाएर गर अथवा लिनियर बनाएर गर अथवा एक्ज्याक्ट बनाएर गर अथवा भेरिएबल सेपरेबल बनाएर गर भनेर भन्दैन है। तर म्याक्सिमम इक्जाममा चाहिँ तिमीहरूको लङ क्वेसन आउने हुनाले यहाँबाट चाहिँ 2-3 नम्बरको क्वेसन आउने हुनाले म्याक्सिमम इक्जाममा चाहिँ लिनियर डिफरेन्सियल इक्वेसनसँग रिलेटेड क्वेसन आउँछ है। र लिनियर डिफरेन्सियल इक्वेसन निकाल्ने बेला मेथडबाट सल्भ गर्ने बेला तिमीहरूलाई इन्टिग्रेसन फ्याक्टरको कन्सेप्ट राम्रो हुनुपर्छ। जसको इन्टिग्रेसन राम्रो छ उसले इन्टिग्रेसन फ्याक्टर राम्रो निकाल्छ। र इन्टिग्रेसन फ्याक्टर निकालिसकेपछि लिनियर डिफरेन्सियल इक्वेसन बढी इम्पोर्टेन्ट हुनाले म लिनियर डिफरेन्सियल इक्वेसन होमोजिनियस पनि भन्छु, बट लिनियर डिफरेन्सियल इक्वेसनलाई बढी फोकस गरेर जाने है। गर्न त तिमीले जुनसुकै मेथडबाट गरे पनि हुन्छ है, तर कुनै क्वेसन अर्को लिनियरबाट गर्नुपर्ने क्वेसनलाई तिमीले अर्को मेथडबाट गर्न खोज्यौ भने ल्यान्डी हुन सक्छ, बट गर्न चाहिँ सकिन्छ है त। ल, सो लिनियर डिफरेन्सियल इक्वेसन भनेको dy by dx plus py equal to q है, where p and q are I, या फेरि p र q भनेको या त कफिसियन्ट x को फंक्सन हुन्छ p र q, या त के हुन्छ कुनै कन्स्ट्यान्ट हुन्छ है त। ल, त्यसै गरी एक्सपोनेन्सियल र लोगारिथमिक सिरिजलाई रिलेट गरेर प्रुभ गर्ने है। जस्तै कि एउटा क्वेसन फर इक्जाम्पल जस्तै if x equal to y minus y square by 2 plus y cube by 3 minus y 4 by 4 plus dot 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 infinite छ। अब प्रुभ के भन्छ? Y equal to x by 1 factorial plus x square by 2 factorial plus x cube by 3 factorial plus dot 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 to infinite। माथि बिना फ्याक्टोरियलको दिएको छ, अब तलतिर फ्याक्टोरियल निकाल भन्छ भने त्यो भनेको लोगारिथमिक सिरिज र एक्सपोनेन्सियल सिरिजलाई रिलेट गर्ने क्वेसन हो है। ल, त्यसै गरी 7 नम्बरमा to prove two circles may touch each other है, दुईटा सर्कलहरू इन्टरनली अथवा एक्सटर्नली कति बेला टच गर्छन् यस्तो किसिमको कन्डिसन निकाल्ने है, ठिक छ, क्वेसनहरू बढी आउँछ। त्यसै गरी सोल्युसन अफ ट्रायङ्गल एबिसी सँग रिलेटेड क्वेसन हैन, जस्तै कि इफ मैले के भनेको छु, if C4 minus 2 times a square plus b square times c square plus a4 plus a square b square plus c b4 equal to 0 छ भने prove that c equal to 60 degree or 120 degree, यस्तो टाइपको क्वेसन बढी आउँछ। अथवा a equal to 2 दिएको छ, b equal to √6 दिएको छ, a equal to 45 degree भनेको छ, solve the triangle। Solve the triangle भनेको ट्रायङ्गलमा तिनवटा side small a b c र क्यापिटल ABC भनेको एङ्गल है। अब स्मल ए स्मल बी दिएको छ भने स्मल सी निकाल्नु पर्यो, क्यापिटल ए दिएको छ भने क्यापिटल बी र क्यापिटल सी निकाल्नु पर्यो है। बाँकी साइड्स र एङ्गल निकाल्नु भनेको ट्रायङ्गलको के गर्नु हो, सल्युसन निकाल्नु हो है, ठिक छ। ल, सो त्यस्तै गरी अब लास्टमा चाहिँ म के भन्छु भनेपछि लास्टमा चाहिँ अरू एकदमै इम्पोर्टेन्ट क्वेसन के हो भन्यो भने यदि तिमीले वर्षभरि म्याथ पढ्यौ है र तिनवटा इक्जाम दिइसक्यौ, फर्स्ट टर्म सेकेन्ड टर्म र प्री बोर्ड है। अब यति गर्दाखेरि तिमीलाई नआए पनि तिम्रो अनुभवले है, अर्थात् तिम्रो अनुभवले तिम्रो भित्री मनलाई एकदमै इम्पोर्टेन्ट लाग्ने क्वेसन्सहरू पक्कै पनि इक्जामको लागि इम्पोर्टेन्ट क्वेसन हुन् है। त्यस्तै गरी मैले के भने तिमीलाई भित्री मनदेखि इम्पोर्टेन्ट लाग्ने क्वेसन्सहरू इम्पोर्टेन्ट क्वेसन हुन् है। त्यस्तै गरी तिमीहरूलाई सरले क्लासमा पढाउने बेला है इम्पोर्टेन्ट ट्याग गरेका र बढी फोकस गरेका क्वेसन्सहरू पनि एक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हुन् है। र म चाहिँ तिमीहरूलाई के भन्छु भनेपछि लास्टमा चाहिँ हाम्रो अन्तिम नम्बरको क्वेसन छ बुकको इक्जाम्पल्स है। तिमीहरूले म्याक्सिमम, तिमीहरूलाई पनि अनुभव भइसक्यो होला है, बेसिक म्याथमेटिक्सको एक्सर्साइजको म्याक्सिमम क्वेसन पाइनियर म्याथमेटिक्सको चाहिँ हाम्रो इक्जाम्पलमा देखिन्छ, एक्सर्साइजको क्वेसन इक्जाम्पलमा है। त्यसै गरी पाइनियरको एक्सर्साइजको क्वेसन्सहरू बेसिक म्याथमेटिक्सको इक्जाम्पलमा देखिन्छ है। त्यसैले तिमीहरूलाई थाहा होला इक्जाममा धेरै क्वेसनहरू इक्जाम्पलबाट पनि पर्छन् है, ठिक छ। त्यस कारणले इक्जाम्पलका हरेक क्वेसनलाई है, जुन क्वेसन तिमीहरूले बुझ्छौ त्यो क्वेसनलाई है, इक्जाम्पलका प्राय सबै क्वेसन म्याक्सिमम क्वेसनहरूलाई तिमीले हेर्नुपर्छ। किन इक्जाम्पलको क्वेसन हेऱ्यौ भने तिम्रो कन्सेप्ट पनि क्लियर भयो र इक्जाम्पलका क्वेसन भनेका के हुन् त इम्पोर्टेन्ट क्वेसन्सहरू हुन् है। किनभने कुनै पनि बुक राइटरले आफ्नो बुक लेख्ने बेला कसरी लेख्छ त, उसले इक्जाम्पलमा यस्तो इम्पोर्टेन्ट क्वेसनहरू राख्छ र उसले सोध्छ कि म यस्तो क्वेसनहरू इक्जाम्पलमा राख्न सकूँ है, एक्सर्साइजमा राख्न सकूँ, जुन क्वेसन्स बोर्डमा ठ्याक्कै आओस् र विद्यार्थीहरूले भनुन् अरे यो क्वेसन त यो बुकको इक्जाम्पल्समा छ है भनेर चाहिँ उसको डिमान्ड चाहिँ इन्क्रिज होस् भन्ने हिसाबले पेपरको डिजाइन गरेको हुनाले तिमीहरूले एकदमै अप्ठ्यारो लाग्ने क्वेसनमा टाइम वेस्ट नगर्ने है, ठिक छ। र जुन चाहिँ तिमीलाई इम्पोर्टेन्ट लागेको छ, जुन चाहिँ तिमीलाई इक्जाम्पल्सका क्वेसनहरू ओल्ड is गोल्डमा बढी रिपिटेड देखिया छ भने त्यही क्वेसन्स नै हाम्रो के छ त एकदमै इम्पोर्टेन्ट क्वेसन्स हो है त। ल, सो यो भयो चाहिँ हाम्रो चेकलिस्ट है। यदि तिमीहरूले कुनै क्वेसन पढ्न छुटाएको छ भने यो भनेको नछुटाउने क्वेसन्सहरू हुन् है। ल, सो अब हामीसँग समय छैन, भोलि नै इक्जाम छ है। सो भोलि हुने म्याथमेटिक्स इक्जामको सबैले चाहिँ मेरो तर्फबाट चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। भोलिको इक्जाम एकदमै राम्रो जाओस् है त। सो आजलाई चाहिँ म यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।